जीटीए सभासद तथा भाजपा नेता पाल्देन तामाङको विशेष उपस्थितिमा आइतबार टिस्टा बाढ़ पीड़ितहरूलाई राहत सामग्री वितरण गरियो। टिस्टा ग्राम पञ्चायतका सदस्यहरू तथा स्थानीय युवाहरूले संयुक्त रूपमा छानबिन गर्दै पीडित परिवारको सूची तयार पारेका थिए भने सोही सूची अनुसार आइतबार राहत वितरण गरिएको बताइएको छ। उल्लेखनीय छ, गत केही दिनअघि गोदामबाट टिस्टा बाढ़ पीडितहरूको निम्ति सङ्कलन गरिएको राहत सामग्री निकाल्ने कार्य गरिएको थियो, जसमा धेरैजसो सामग्रीहरू बिग्रिएको अवस्थामा भेटिएका थिए। प्रयोग योग्य सामग्रीहरूलाई स्थानीय भाजपा युवाहरूले छानेर अलग गरेका थिए। वितरण गरिएका सामग्रीहरूमा मुख्य रूपमा भाँडाकुँडा तथा अन्य अत्यावश्यक घरियासी सरसामानहरू रहेका थिए, जसलाई सभासदको अगुवाईमा आइतबार पीडित परिवारलाई वितरण गरियो। यसमा लगभग 125 बाढ पीडित परिवार लाभान्वित भएको बताइएको छ।
जति पनि तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्णलाई स्वागत जनाउँदै बेसी त बोल्नु केही छैन, किनभने एमएलए सर हजुर आउनुहुँदै थियो, उहाँको फ्लाइट थियो 5 बजी, अनि बिचरा अलिकति ढिलो होला जस्तो भएर उहाँ सिधै जानुभयो। अनि अरू त के भन्नु, तपाईँहरूको लागि एमएलए सरले एकदमै काम गरिरहनु भएको छ, अनि एमपी सर पनि तपाईँहरूको एकदमै कन्सर्न छ यो बाढ पीडितको लागि, अनि जे हुनसक्छ उनीहरूले गर्नुहुन्छै हुन्छ। अनि हामी पनि थप है जानकारी पनि दिन्छौँ यहाँको। अनि हामी पहिला पनि भेट भएको, हामी एकदमै पहिला पनि आएको म तपाईँहरूसँग, यो आज फर्स्ट टाइम होइन, यसरी हामी पहिलाचोटि पनि भेट भएकै हो। अनि तपाईँहरूको याद छ मलाई एक एकवटा पीडा, एक एकवटा दुःख है। अनि हामीबाट जे पनि हुनसक्छ हामी गरेको हुन्छौँ। अनि अरू त के भन्नु, धन्यवाद छ तपाईँहरूलाई। अनि यो खासमा आज खासमा मेन त सामानको त्यो वितरण गर्नुको लागि हो। अनि यो जसले पनि सामानहरू दिनुभएको छ उनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु है, उनीहरूको है यो देनलाई। अनि तपाईँहरू पनि एउटा डिसिप्लिनमा बसेर है तपाईँहरूले लिइदिनुहोस् है। अनि अरू त के भन्नु, कसैलाई फेरि केही भन्नु छैन है। यति भन्दै म दुई शब्द राख्न चाहन्छु।
नमस्कार, जय गोर्खा सबैमा। र हाम्रो सभासद भाइ पाल्देन तामाङ र टिस्टाका हाम्रा सम्पूर्ण हाम्रो बीजेपीका जो कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँहरूको प्रयासमा आज यो काम भइरहेको छ। र अस्ति तपाईँहरूलाई थाहा छ, हामी त्यो दिन हामी पनि आएका थियौँ र जुन चाहिँ सामानहरू राखिएको कुरा हामीले थाहा पायौँ र यहाँको भाइहरूसँग सम्पर्क गरेर हामीले आएर त्यो दिन गोदाम खोलेका थियौँ। धेरै कुराहरू पनि भयो अनि धेरैजना रिसाए पनि र त्यो सामानहरूमा जुन चाहिँ राम्रो सामानहरू छ त्यो चाहिँ छुट्याउने काम यहाँको भाइहरूले, यहाँको दिदीबहिनीहरूले गर्नुभयो र आज चाहिँ त्यो वितरण भइरहेको छ। र वितरण गर्दा हामीले भनेका थियौँ कि यो चाहिँ सही मान्छेकोमा पुगोस् है, जसलाई जरुरत छ, जसलाई यो चिजको महत्त्व छ त्यो ठाउँमा चाहिँ पुग्नुपर्छ र त्यही हिसाबले चाहिँ तपाईँहरूले बेनिफिसियरीहरू तयार पारिदिनुहोस् भनेर उहाँहरूले तयार पार्नुभएको छ। र आशा छ तपाईँहरू सबैले जसलाई चाहिँ जरुरत छ उहाँहरूले यो आज पाउनुहुनेछ। अनि धेरै सामान त बिग्रिएर गयो, तपाईँहरूले देख्नुभयो, तर जति पनि रह्यो जुन जुन चाहिँ बिग्रिएर गएन र सम्हालेर यसलाई सफा गरेर तपाईँहरूलाई आज हस्तान्तरण भइरहेको छ। र यो सामान दिनेहरूले पनि त्यति बेला तपाईँहरूले देख्नुभयो होला, धेरै भिडियो बनाएर उहाँहरूले पनि पुरा दुःख व्यक्त गर्नुभयो। उहाँहरूले यसरी ल्याइदिएको तर यसरी कुहेर गयो भन्दा उहाँहरूले पनि धेरै दुःखमन गर्नुभएको थियो। र आज हामी भन्न चाहन्छौँ, तपाईँहरूले दिएको सामानमा धेरै सामानहरूलाई चाहिँ छुट्याएर सँगालेर सफा गरेर जसलाई जरुरत छ उहाँलाई दिने काम आज भएको छ। र यसको निम्ति टिस्टाका हाम्रा दाजुभाइ दिदीबहिनीहरू जसले यो काम गर्नुभयो, हाम्रा पञ्चायतका सदस्यहरू, उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र टिस्टा 2023मा जब टिस्टामा यो दुःखद घटना भयो, धेरै आजसम्म धेरैले यसको पुनर्वासको काम भइसकेको छैन, जुन गुमाएको चिजहरू आजसम्म पाउन सकेका छैनन्। तर नयाँ सरकारको गठनसँगै एउटा आशा पनि पलाएको छ।
र तपाईँहरूलाई सायद थाहा भइसकेको छ, यी बाढ पीडितहरूको निम्ति घर बनाउने योजना अघिबाटै घोषणा भइसकेको छ, सायद काम पनि सुरु भइसकेको छ। तपाईँहरूले यो सायद थाहा पाउनुभयो है। र यसको लागि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ पञ्चायतहरूमा। अनि जति पनि यहाँका जसले काम गरिरहनु भएको छ उहाँहरूसँग तपाईँहरूले सम्पर्क गर्नुभयो भने त्यो घरको पनि भइरहेको छ। अनि जुन एनएचपिसीबाट पाउने क्षतिपूर्तिको लागि पनि काम भइरहेको छ। र आशा गरौँ अबको दिनमा तपाईँहरूको जुन क्षति भएको छ त्यसको डल्लै पुर्ताल नभए तापनि केही हदसम्म तपाईँहरूको यो कुराहरू पुर्ताल हुनेछ भन्ने हामीले आशा साँचिरहेका छौँ। हामी पनि यता पत्रकारिताबाट हुन्छ या कसरी बोलेर हुन्छ तपाईँहरूलाई साथ दिइरहेका छौँ अनि दिनेछौँ जबसम्म तपाईँहरूले न्याय पाउनुहुन्न पूर्ण रूपमा। यो सँगसँगै यहाँ तपाईँहरूले सुन्नुभयो होला, जो जति पनि शहीद भएका छन् गोर्खाल्यान्डको आन्दोलनमा, ती शहीद परिवारलाई एक एकवटा नोकरी दिने अनि 5 लाख रुपियाँ दिने घोषणा पनि भइसकेको छ। अनि यसको निम्ति कसलाई सम्पर्क गर्नुपर्ने त्यो कुराहरू पनि मिडियामा आइसकेको छ। र यस्तो यदि टिस्टामा पनि अवश्य नै छन्, उहाँहरूले पनि सम्पर्क गर्ने म अनुरोध गर्न चाहन्छु। यो सरकारको एउटा सहुलियत हो, यसलाई तपाईँहरूले लिन सक्नुहुनेछ है। र अरू चाहिँ अब जुन टिस्टाको विषयमा जुन बाढको पीडितहरूले भोगिरहेको समस्याको विषयमा आज पनि यहाँ तल्लोपट्टि धेरैजना बसिरहेका छन्। यो बारेमा हाम्रा एरियाको सांसद होस् या विधायक महोदय, उहाँहरूलाई एकदमै थाहा छ अनि उहाँहरूले यसलाई सिरियसली लिनुभएको छ। र तपाईँहरूले केही दिन अझै धैर्य गरिदिनुहोस् र अवश्य नै राम्रो हुन्छ भन्ने आशा हामीले राखेका छौँ। र यो जुन सामानहरू छ यो तपाईँले लगेर यसलाई सही सदुपयोग गरिदिनुहोस् अनि जसले दिएको उहाँहरूलाई फेरि एकचोटि आज यहाँ विभिन्न मिडियाको मार्फत उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले 2023मै दिएको चिज 3 वर्ष अगाडि दिएको भए तापनि आजसम्म गोदाममा कुनै अवस्थामा पुगेको चिजले आज एउटा सही ठाउँ पाएको छ र तपाईँहरूको हातमा पर्दा सायदै त्यसको ठुलो मूल्य हुनेछ। र तपाईँहरू सबैलाई धन्यवाद छ, तपाईँहरू आइदिनु भयो। अनि विशेष रूपमा जो भाइहरू यहाँ हुनुहुन्छ उहाँहरूले जुन यो काम गर्नुभयो यो सबै सँगालेर आज तपाईँहरू सबलाई बोलाएर यो वितरण गर्ने काम गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हामी टक्राउन चाहन्छौँ। र यति भन्दै म तपाईँहरूबाट बिदा चाहन्छु। धन्यवाद।
Ever thought your college would actually feel like more? A place where teachers know you, guide you, and push you to do better. Where learning isn't limited to books, it is in every fest, every event, every match, every NCC drill. Where you get the freedom to choose ITEP, double majors, and explore what you truly enjoy: hospitality, tourism, photography, where you discover your path and grow into someone you're proud of. Because it's not just about degree, it's about who you become. One destination in North Bengal. Admissions open. Apply today.